नमस्ते आदरणीय दर्शक श्रोताबिन, यहाँले राइजेट अफिसियल हेरिरहनु भएको छ। सदा झैँ विभिन्न भिडियोहरू यहाँहरूको माझ ल्याउने दिनका दिन ल्याउँदै आज पनि यहाँहरूको माझमा यो भिडियो देखाइरहेको छु। यो दृश्यहरू जुन खरबारी दृश्यहरू छन्, यी दृश्यहरू चाहिँ जुन यतापट्टिको जुन सल्लेरी वन साइडको यी खरबारीहरू हुन्। यहाँ चाहिँ बाख्राहरू चराइने र घाँस काट्ने गरिन्छ। यो जुन दृश्यहरू मैले यहाँहरूलाई जुन सल्लाहको रुखलाई चाहिँ अहिले एकदमै हावा चलिरहेको छ, टन्टलपुर घाम लागेर हावा चलिरहेको हुनाले यो दृश्यहरूलाई पनि यहाँहरूको सामुन्ने प्रस्तुत गरिरहेको छु। हिजो अस्तिको दिनसम्म पानी परेर चाहिँ एकदमै हिँड्न नसक्ने स्थिति थियो, तर 2-3 दिन भयो घाम निस्केर अहिले चाहिँ राम्रो भएको कारणले गर्दा माथिल्लो स्थानतिर छु आज म। यहाँहरूले देखिरहनु भएको छ जुन यो दृश्यहरू, यो हरियाली, पुरै हरियाली दृश्यहरू, यो लगातार वर्षाको कारणले गर्दा एकदम हरियाली भएको छ। यी हरियालीहरू हुँदै यतापट्टिबाट चाहिँ आउँदा जुन यो क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै कालिजहरू पनि पाइने गरिन्छ। कालिजहरू धेरैभन्दा धेरै हुने गर्छ यतातिर। जुन यो देखिएको सल्लाहका बुट्टाहरू, सल्लाहको पातहरू र यी धुसेनीहरू यहाँले देखिरहनु भएको छ। यी धुसेनीहरू र सल्लाहका बोटहरू यस्तैमा धेरैभन्दा धेरै कालिजहरू बस्ने र आउने गर्छन्। र हामी यतातिरको बाटो हेर्दा पनि धेरैभन्दा धेरै कालिजहरू भेटिने गरिन्छ। कुनै बेला चाहिँ बच्चाहरूसँग भेटिन्छ, कुनै बेला चाहिँ त्यसको कालिजको होलै भेट्ने गरिन्छ। यो क्षेत्र एरिया जुन यो शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्छ यो क्षेत्रहरू। र अहिले भनेको धेरैभन्दा धेरै जुगाहरू पनि लाग्ने गर्छ है हजुर। यहाँहरूले कतिको याद गर्नुभएको छ, यो क्षेत्रतिर जुगाहरू पनि धेरै धेरै लाग्छ। यो चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ फुटबल ग्राउन्ड हो है हजुर, फुटबल ग्राउन्ड हो। अब अहिले चाहिँ यो धेरैभन्दा धेरै अब झारहरू पलाइरहेको छ, किनकि धेरै भयो यहाँनिर फुटबल नखेलेको पनि धेरै भयो होला। कुनै कुनै बेला चाहिँ सानसानो भाइहरू आएर यहाँ फुटबल खेल्ने गरेको प्रत्यक्ष रूपमा मैले देख्ने गर्थेँ पहिले, तर अहिले चाहिँ अब खासै देखिरहेको छैन। र अहिले फुटबल खेल्ने भाइहरू पनि खासै आउने गरेको देखेको छैन। त्यस कारणले गर्दा पनि पुरै झाडी भइसकेको छ त्यतातिर चाहिँ। यो फुटबल ग्राउन्डबाट चाहिँ म यता माथिल्लो साइडतिर जाँदैछु। अहिलेको लागि चाहिँ यो माथिल्लो साइडमा जाँदाखेरि देखिएका यी धुसेनीहरू र सल्लाहको पातहरू यो जुन सल्लेरी वनभित्रै पर्छ यिनीहरू, यो स्थलहरू पनि जुन यो स्थलमा चाहिँ भनौँ न हामीले दाउरा घाँस गर्ने स्थानहरू हो। यो क्षेत्रमा चाहिँ हामीले दाउरा लिएर जाने लगायत घाँसहरू काट्ने पनि हामी गर्छौँ। म चाहिँ अब यहाँबाट माथि डाँडा साइडतिर जाँदैछु, माथिल्लो एरियामा आएको छु अहिले म। जुन सदा आउने बाटोभन्दा फरक बाटो पल्लो साइडबाट म माथितिर जाँदैछु। यो फुटबल ग्राउन्डलाई चाहिँ हामीले अब हिउँदोमा मात्रै अलिकति समथर देखिने होला जस्तो छ। अहिले अब यो हरियै छ, त्यस कारणले गर्दा पनि अहिले त अब खासै फुटबलहरू नखेलेको कारणले गर्दा पनि होला अब अलिकति यस्तो स्थितिमा छ। यो माथिल्लो भेगको बाटो भनौँ न, यो चाहिँ माथिल्लो भेगको बाटो। यताबाट पनि सिधा सरसर्ती जाँदाखेरि आउने यो ठाउँ यो फुटबल ग्राउन्डै हो। यो फुटबल ग्राउन्ड चाहिँ ठुलो छ यो एरिया। मैले चाहिँ अब धेरै वर्ष भएर पनि होला, फुटबल नखेलेको कारणले गर्दा पनि होला, यो अहिले पुरा झाडी भएको छ। यो समथर भएको जग्गालाई चाहिँ अहिले यसरी हामीले देखिरहेका छौँ। यो माथि रहेको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको एरियाहरू हो।
यहाँ चाहिँ ठुलो चौर छ। यहाँ चाहिँ मलाई थाहा भएसम्म पहिला पहिला चाहिँ अब फुटबल खेल्ने गरिन्थ्यो। अब अहिले चाहिँ अब यो फुटबल धेरै वर्ष भएर नखेलेको कारणले गर्दा नै सबै झाडीहरू पलाएर अहिले यो स्थितिमा छ। सबै समथर भएको जग्गामा चाहिँ अब यस्तो स्थितिमा हुँदा चाहिँ अलिकति नरमाइलो पनि लाग्दो रहेछ, किनकि एकदम समथर र फुटबल खेल्ने चौरमा यो स्थितिमा देख्दा चाहिँ यो चाहिँ खोला छेउको यो उत्तिस अस्तिको बाढीले चाहिँ बगाएर चाहिँ ढालेछ। यहाँ दुईवटा उत्तिस ठुलो ठुलो छ यो उत्तिसहरू। ठुलो बाढी आएको थियो यहाँबाट पनि, त्यस कारणले गर्दा होला यो उत्तिसको दुईवटा रुखै यसरी ढलेको रहेछ, बाटैमा ढलेको रहेछ। म चाहिँ यो बाटोमा हिँड्दै यो उत्तिस ढलेको रुखको मुनिबाट छिरेर हिँडिरहेको छु। अब बाख्रा चराउने, गाईबस्तु चराउने समय आएको हुनाले पनि होला यो ठाउँतिर एकदम हरियालीहरू पनि छन्। हामी बिस्तारै अब दाउरामा आउने, दाउरा लिएर जाने पनि अब सुरुवात हुन्छ। अब यो सायद दसैँ पछि अथवा तिहार पछि यतातिर आएर दाउरामा आउने, दाउरा लिएर जाने सुरु हुन्छ। अब यो फुटबल एरियामा, फुटबल खेल्ने चौर एरियामै हामी डोकोहरू राखेर अथवा चाहिँ दाउरा बोक्ने सामानहरू राखेर चाहिँ हामी यतैतिर दाउराहरू खोजेर दाउराहरू लिएर आएर घरमा लिएर आउने गर्छौँ दाउराहरू। यो ठुलो चौर छ, तर पनि यो अहिले चाहिँ यो फुटबल नखेलेको कारणले गर्दा यो झाडीहरू पलाएर अहिले चाहिँ अब यस्तो स्थितिमा देखिएको छ। जुगा, यस्तो जुगा चाहिँ धेरै हुन्छ है, यहाँभित्र जुगा चाहिँ धेरैभन्दा धेरै हुन्छ। अब अहिले अलिकति घाम लागेर मात्र हो, नत्र यो बाटो हिँड्न पनि सकिँदैन, धेरै जुगा हुन्छ है हजुर। तपाईँको चाहिँ पैदल बाटो हिँड्नु पऱ्यो भने चाहिँ धेरैभन्दा धेरै जुगा आउँछ हजुर। यो अहिले हावा चलिरहेको हुनाले पुरै रुख जङ्गलहरू पनि एकदमै तलमाथि तलमाथि भएको कारणले गर्दा मैले पनि क्यामेरामा यी दृश्यहरू खिचिहालेँ, किनकि सुनसान स्थितिमा आफ्नै तरिकाले चाहिँ यो वन जङ्गलमा रहेको यी प्रकृति हावाबाट आफ्नै तरिकाले चाहिँ खेलिरहेको यी महसुसहरू हुँदै मैले क्यामेरामा कैद गरिरहेको छु। आफ्नै आफ्नै तरिकाले चाहिँ जङ्गलहरू पनि हावासँग मित्री लगाएर होला सायद यसरी खेलिरहेको छ। समय अनुकूल प्रकृतिमा हरेक कुरोहरू आवश्यकता बन्छ, हावालाई पनि हरेक कुरो आवश्यकता पर्छ। त्यसकारण गर्दा हामी भनौँ न मानव जातिदेखि विभिन्न यी वनस्पतिहरूलाई पनि हावा चाहिन्छ। त्यसकारण गर्दा पनि यो सुनसान क्षेत्रमा चाहिँ यी रुखहरू पनि आफ्नै तरिकाले हावासँग खेलिरहेका छन्। त्यसकारण गर्दा मैले क्यामेरामा कैद गरेँ यी भिडियोहरू पनि। धेरैभन्दा धेरै चिसो हावा चल्ने र चिसो स्थानै भएको कारणले गर्दा यो नारायणथान जति पनि एरियाहरू छन् यी चाहिँ अलिकति अग्लो भएको कारणले गर्दा पनि होला धेरै चिसो लाग्ने। यहाँले देखिरहनु भएको छ यो चाहिँ बालधर्मेश्वर गणेशथान मन्दिर, जुन राइजर अफिसलमा चाहिँ धेरैभन्दा धेरै यही मन्दिरहरूको भिडियोहरू पनि यहाँले देखिरहनु भएको छ। जुन यो बालधर्मेश्वर मन्दिर गणेश मन्दिरलाई चाहिँ विगत अलि वर्ष अगाडिदेखि यहाँको समितिले चाहिँ यो मन्दिरहरूलाई एकदमै राम्रो बनाउने निर्माणमा जुटेको छ। विभिन्न ठाउँका सहयोगीदाता, स्थानीय सरकार र समिति तथा भनौँ न यहाँका बासिन्दाहरू एकदम अघि लाग्नु भएको छ। त्यति मात्र नभएर विभिन्न कलाकारहरूले पनि सहयोग गरिरहनु भएको छ।
त्यस कारणले गर्दा अहिले यहाँसम्म निर्मित भइसकेको छ। अन्य निर्मितहरू हुन बाँकी छन्, अझै पनि धेरै कुराहरू बाँकी छन् यहाँनिर र सहयोगीदाताहरू सहयोग गर्नेहरू पनि गरिरहनु भएको छ। दर्शक श्रोतावृन्द, राइजर अफिसियलभित्र चाहिँ यो जुन बाल धर्मेश्वर गणेशस्थान मन्दिरको भिडियोहरू धेरैभन्दा धेरै देख्नुहुन्छ। आज पनि यही भिडियोबाट समाप्त गर्न चाहेँ।